जहाँ अपर्च्युनिटी पाइन्छ त्यहीँ भाग्ने हो।
बिचरा उहाँलाई अकवर्ड हुनसक्छ।
उसले पनि त अनमोल उसले मलाई राम्रै छ अब होइन, हेर्दै थाहा हुन्छ राम्रै छ। मैले त भन्नै पर्दैन क्या ऊ कस्तो छ।
हेर्दै थाहा हुन्छ।
होइन, क्यारेक्टरको नाम भन्नै पर्दैन, क्यारेक्टरको नाम भन्नै पर्दैन, लाइक प्रपोज गरिदिँदा हुन्छ।
नाम किन लिनु पऱ्यो होइन,
है नाम।
रियल नामै लियो भने ल।
जुन नामले पनि हुन्छ ल, अनमोल केसी नै भन्नु न त। होइन
आज म एउटा कुरा भन्न चाहन्छु। I wanted to tell you since from quite long time, तर मैले भन्न सकेन है। सायद आज नै एउटा मौका हो मेरो लागि, जे पनि म भन्न चाहन्छु। I guess it's gonna be okay for me and for you. सायद तपाईँको मनमा के होला मेरो लागि मलाई थाहा छैन है। So I guess I like you.
साँच्ची
हो।
समीर भट्ट पनि हिजो त्यो चलचित्र बाह्रगाउँ रिलिज हुनु अगाडि नयाँ थिए होइन, के होला कसो होला कस्तो होला, तर चल्यो, राम्रो भयो, एउटा एज एन हिरोको रूपमा नेपाली चलचित्र उद्योगले पायो। त्यस्तै अब यसमा जुन चाहिँ हाम्रो भाइले चाहिँ जुन किसिमको प्रिन्सले जुन किसिमको चाहिँ यसमा रोल गरेका छन्, राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन, ड्रेसअप गेटअप। अब उहाँ बम्बईदेखि बम्बई फिल्म इन्डस्ट्रीमा चाहिँ मोडलिङ अथवा त्यहाँको आफ्नो काम छोडी छोडी पनि यहाँ यो प्रमोसनको लागि आउनु भएको छ होइन, उनलाई धन्यवाद भन्छु। अनि अब तर हामीले दर्ता गरेको पहिला हो, तपाईँलाई म त्यसको प्रुफ पनि दिउँला होइन, कुन चाहिँ अगाडि आयो यो एक्टर टेक वान अगाडि दर्ता भएको रहेछ भनेदेखि तपाईँ हेर्नुहोस्, त्यसको आधिकारिक रूपमा त्यसको प्रुफ अहिले फोटोकपी लिएर पनि तपाईँले देखाउन सक्नुहुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
अहिले तपाईँहरूले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ फिल्म एक्टरको डिरेक्टर, नायक नायिका हुनुहुन्छ।
नमस्कार।
सबैजनालाई स्वागत छ मजाको टिभीमा।
हजुर नमस्ते, मजाको टिभीमा।
हजुर नमस्ते।
हामी यता हेरेर बोल्ने कि यता हेरेर बोल्नु पऱ्यो?
जता हेर्दा पनि हुन्छ। के छ त, सबैजना सन्चै हुनुहुन्छ?
हजुर, अनि तपाईँ?
एकदम।
मलाई पनि ठिक छ। दाइ के छ, सन्चै हुनुहुन्छ?
ठिक छ
धेरै समयपछि कस्तो लागिरहेछ फिल्म इन्डस्ट्रीमा धेरै समयपछि?
हजुर।
अब पहिला काम गरिरहेको मान्छेलाई धेरै ग्याप हुँदाखेरि फेरि आउँदाखेरि कस्तो लाग्दो रहेछ दाइ?
होइन, ग्याप भनेको त म त चलचित्र उद्योगमै बाँचिरहेको मान्छे, झन्डै 40 वर्षदेखि सिनेमै बनाउने मान्छे हो मैले होइन, बनाइरहेको छु। धेरै कलाकारहरू डेब्यु गरेका छन् अहिले। अब चलचित्रहरू राम्रा राम्रा चलचित्र हिजो पनि बनाएको थियो भने अब भोलि पनि बनाउने नै हो हामीले। र अहिले अलिकति पहिलाको दाँजोमा अहिले मार्केटिङ चाहिँ एकदमै राम्रो हुन थालेको छ, कलाकारहरूले एउटा राम्रो पारिश्रमिक, डाइरेक्टरहरूले राम्रो पारिश्रमिक पाउन थालेको छ, खुसी लागेको छ होइन। अब यही इन्डस्ट्रीमै हिजोको दिनमा बच्चैदेखि 40औँ वर्ष यही इन्डस्ट्रीमा बिताइरहँदाखेरि अब चलचित्र कर्मबाट भाग्न त कहाँ सकिन्छ र। केही समय मेरो व्यक्तिगत आमाको कारणले, आमालाई अलिकति स्याहार्नुपर्ने कारणले म 1-2 वर्ष झन्डै म अलिक ग्याप भयो। अब यो ग्यापपछि चाहिँ एक्टर मुभी चाहिँ आउँदैछ। अब कुनै पनि चिज तपाईँको आउनुभन्दा अगाडि, देख्नुभन्दा अगाडि, हेर्नुभन्दा अगाडि यो यस्तो भन्ने त मान्छेले होइन, तर फेरि के कसो भने चलचित्र हेरेर त्यसको गीत सङ्गीत र त्यसका कुराहरूलाई विचार गरेर कति दुःख कति चाहिँ कष्ट गरेर यो एउटा निर्माताले चलचित्र तयार गरेर हलसम्म पुर्याउने कोसिस गर्नुभएको छ। त्यो चाहिँ एकचोटि हाम्रा पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने कमसेकम चलचित्रको बारेमा टिप्पणी गर्नु अगाडि चलचित्र हेरिदिनुहोस् अथवा चलचित्रको विषयवस्तु र त्यसका कुराहरूलाई विचार गरेर त्यसको उसलाई चाहिँ सतहमा गएर त्यसको कमेन्टहरू गरिदिनुलाई म अपिल गर्छु।
दाइ अब यो किन भन्दाखेरि एक्टर, अहिले यो फिल्मको नाम एक्टर छ, फेरि अर्को एक्टर पनि आइरहेछ, त्यो किन एउटै नाम एकैचोटि अब फिल्म रिलिज त्यो पनि हुनै लागेको छ, अनि यो पनि एक्टर खासमा के हो, त्यो एउटै नाम कसरी जुत्न गयो?
हजुर हजुर, मैले जुधाएको होइन, मैले 2 वर्ष अगाडि दर्ता गरेको टाइटल हो।
तपाईँले 2 वर्ष अगाडि दर्ता गरेको टाइटल फेरि अर्कोचोटि कसरी दर्ता भयो त?
हजुर। अब त्यो यसमा अलिकति सामान्य त्रुटि, प्रशासनिक हिसाबले चाहिँ केही त्रुटि होइन, विकास बोर्ड मार्फत सञ्चार मन्त्रालयले विकास बोर्ड मार्फत चाहिँ दर्ता गराउने एउटा प्रक्रिया छ। विकास बोर्डमा जुन किसिमको एउटा छ, कुनै पनि कथा कुनै पनि सर्जकले तयार गरिसकेपछि गीत होस् या चाहिँ अब कतिपय मिडियामा तपाईँले सुन्नुभयो होला, एउटै गीतको अर्कोले कपी गर्दाखेरि दसौँ लाख एघारौँ लाख वरिष्ठ कलाकारहरूले तिरेको पनि कुराहरू आइरहेछ होइन।
हजुर,
अब हामीले केही पनि यसको उजुरी पनि गरेका छैनौँ, किनभने टाइटल सकभर चोर्नु हुँदैन, कसैको पनि क्रिएसन कसैले पनि अगाडि दर्ता गरेको टाइटलमा त्यही मात्रै होइन, यो धेरै कथाहरू छन्, धेरै विषयवस्तुहरू हुन सक्छन्, तर हामीले दर्ता गरेको पहिला हो। तपाईँलाई म त्यसको प्रुफ पनि दिउँला होइन, कुन चाहिँ अगाडि आयो, यो एक्टर टेक वान अगाडि दर्ता भएको रहेछ भनेदेखि तपाईँ हेर्नुहोस्, त्यसको आधिकारिक रूपमा त्यसको प्रुफ अहिले फोटोकपी लिएर पनि तपाईँले देखाउन सक्नुहुन्छ। तर म के भन्छु भने ठिक छ, बनाउने विषयवस्तुहरू धेरै विषयवस्तुहरू छन्, नेपाली कथाहरू छन्, उहाँहरूलाई के अनुरोध गर्छु भने उहाँहरूको पनि फिल्म चलोस् होइन, तर सबैको चल्नुपर्छ। तथापि कथा विषयवस्तुको कन्टेन्ट एउटै मात्रै छैन, धेरै विषयवस्तुहरू छन् होइन। बलिउड हलिउडमा थुप्रै विषयवस्तुमा कथा बनेका छन्, प्रस्तुतिहरू आएका छन्। नेपाली चलचित्र उद्योगमा पनि अहिले खुसी लागेको छ कि 2022 सालदेखि आमाबाट नेपाली चलचित्र उद्योगमा चाहिँ चलचित्र बन्दै गर्दाखेरि अब अहिले यो ठाउँमा 81सम्म आइपुग्दाखेरि हजारौँ फिल्महरू बनेका छन्, विषयवस्तुहरू छन् होइन। अहिले केही राम्रा चलचित्रहरू पनि आएका छन्। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने यो त्रुटि एउटा प्रशासनिक त्रुटि पनि हो र अलिकति के भने हाम्रो नेपाली कर्ममा चलचित्र उद्योगमा लाग्नेले एकले अर्काको खुट्टा तान्नुभन्दा पनि एकले अर्कालाई सपोर्ट गर्दै होइन अगाडि बढ्नुपर्छ होइन। हरेक क्षेत्रमा, या पत्रकारितामा होस् या चलचित्र उद्योगमा होस् या कुनै पनि सेक्टरमा काम गर्दाखेरि सकभर खुट्टा तान्ने प्रविधिहरू राजनीतिमा पनि त्यस्तै छ, त्यो चाहिँ नहोस् होइन, सकारात्मक सोच राख्नुपर्छ। त्यो भएको हुनाले कथा विषयवस्तु कन्टेन्ट धेरै छन् नि। अब मैले यो विषयमा के भन्न चाहन्छु भने हामीले पहिला सुरुमा हामीले यो दर्ता गरेको हजुर
तपाईँहरूले दर्ता गरिसक्नु भयो, त्यसपछि फेरि कसरी भयो त यो त विकास बोर्डको अध्यक्ष अहिले तत्कालको कि भुवन केसीको पालाको?
भुवन केसी दाईको पालामा भएको हो त्यो चाहिँ हजुर
भनेपछि उहाँको पालामा फेरि नाम दर्ता गर्दाखेरि केही कुरा भएन।
हजुर त्रुटि भएको छ हजुर।
यता शिवानीजी, तपाईँको पनि अलि लामो समय भयो फिल्म क्षेत्र, धेरै नै।
हजुर हजुर, धेरै। हजुर।
अनि किन कता हुनुहुन्थ्यो, कता व्यस्त हुनुहुन्थ्यो?
मलाई नेपाली कस्तो गाह्रो लागेको क्या बोल्नु।
तपाईँ सिक्किमको?
हजुर, एक्चुली इन्डस्ट्री मैले नेपाली इन्डस्ट्री मैले इन्डस्ट्री लाइक छोडेर गएको होइन। I was quite busy. मेरो पढाइले गर्दाखेरि पनि म धेरै बिजी भएँ।
हजुर।
अनि त्यसपछि म मुम्बई थिएँ। I was working there and like in Bollywood industry.
औ।
फेरि त्यसपछि म दुबई गएँ। I was working there and real estate, and I was like कि अब सायद मेरो के भन्छ इच्छा नै इन्डस्ट्री, एउटा मेरो मम्माको इच्छाले गर्दाखेरि पनि म इन्डस्ट्रीमा आएँ। So I was like, okay, let's continue now.
भनेपछि अब के छ इच्छा छ, नेपाली फिल्म इन्डस्ट्रीमै कन्टिन्यू गर्ने कि फेरि बलिउड जाने कि अब फेरि दुबईमा गएर अर्को काम गर्ने त?
नै नै, जहाँ अपर्च्युनिटी पाइन्छ त्यहीँ भाग्ने हो। It's like
के छ अपेक्षा, के छ एक्टरबाट?
एक्टरबाट I'm quite excited. यो मुभी उहाँसँग काम के मलाई कस्तो नेपाली बोल्न अप्ठ्यारो लागेको। I'm sorry.
Okay.
Actually I'm quite very excited and एउटा सरोज खनालजी को छोरी भएर खेल्न पाउँदा पनि एकदमै खुसी, अनि उहाँ हजुर, अनि उहाँसँग पनि काम गरेकोले गर्दाखेरि एकदमै खुसी लाग्यो।
लाग्यो।
And that's it. एउटा has a main lead character and there are like quite love scenes character. So yeah, I'm quite excited to.
यता प्रिन्स सरको त डेब्यू फिल्म हो, डेब्यू फिल्ममै एक्टरबाट डेब्यू गर्नुभएको छ, कति खुसी हुनुहुन्छ?
हजुर। खुसी त एकदमै छु। डेब्यु मुभी हो, त्यही पनि अब टाइटलले एक्टर होइन, अब फेरि त्यही अनुसारको अडियन्सले पनि एक्सपेक्टेसन त्यही हुन्छ नि त, एक्टर भने चाहिँ अनि कस्तो अब एज अ मैले चाहिँ अनि कस्तो गरेछ भनेपछि हेल्प सबैको हेल्प छ है, फेरि म एक्लैले पनि फिल्म त केही पनि भएन कि सबै शिवानी अब मेरो अर्को शिबु, त्यहाँ फिल्मभित्रको अरू क्यारेक्टर सबै मिलेर चाहिँ हामीले त्यो आफ्नो मिहिनेत त्यहाँ दिएको छौँ क्या।
हजुर हजुर हजुर। हजुर।
खास गरी भन्नुपर्दा चाहिँ होइन, अब त्यसको रिजल्ट आउटकम चाहिँ अब के आउँछ मलाई थाहा छैन। डेब्यु मुभीमा चाहिँ त्यो खुसी लाग्छ, यतिसम्म गरियो भन्ने चाहिँ फिल भएको छ।
अब माघ 4 गते धेरै टाढा पनि छैन दाइ, के अरे कतिको नर्भस भइराख्नु भएको छ र कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर। होइन, नर्भस त किन हुने र होइन। अब मैले चारजना जुन टिनेज केटाकेटीको लभ इमोसनल थ्रिल एउटा चलचित्रभित्र चाहिँ एउटा चलचित्रभित्रको पर्दामा पनि कतिको स्ट्रगल गर्नुपर्छ होइन, एक्टरले कतिको चाहिँ स्ट्रगल गर्नुपर्छ जीवनमा र त्यो चलचित्रभित्र चलचित्रको पर्दामा पनि भन्ने किसिमको विषयवस्तु नै यसको मुख्य विषयवस्तु हो। र अहिलेको कथा मान्छेहरूको मान्छे मान्छे बिचमा पनि साथी साथी बिचमा अगाडि चाहिँ कति साथीहरूले चाहिँ हाँसी हाँसी चाहिँ व्यवहार गर्छन् अनि पछाडि ढाडमा छुरा रोपिरहेका छन् होइन, पैसाको लागि, समाजको लागि, आफ्नो स्वार्थको लागि।
घोप्छन्।
त्यही अहिलेको युवाहरूको जेनेरेसनका कुराहरू नै यो चलचित्रभित्र चाहिँ दिन खोजिरहेको छु। मैले अब थुप्रै चलचित्रहरू जस्तो अब विराज भट्ट, अब अहिले समीर भट्टको इन्ट्री भएको छ होइन, एउटा राम्रो डेब्यु गरेको नायकको रूपमा होइन।
विराज भट्टसँग त तपाईँले यति धेरै सिनेमाहरू गरिसक्नु भएको छ।
अनि मैले यहाँ कुरा के गर्न खोजेको भने समीर भट्ट पनि हिजो त्यो चलचित्र बाह्रगाउँ रिलिज हुनु अगाडि नयाँ थिए होइन, के होला कसो होला कस्तो होला, तर चल्यो, राम्रो भयो, एउटा एज एन हिरोको रूपमा नेपाली चलचित्र उद्योगले पायो। त्यस्तै अब यसमा जुन चाहिँ हाम्रो भाइले चाहिँ जुन किसिमको प्रिन्सले जुन किसिमको चाहिँ यसमा रोल गरेका छन्, राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन, ड्रेसअप गेटअपदेखि लिएर अहिलेको किसिमको हामीले भने अनुरूप चाहिँ राम्रो काम गर्ने कोसिस गरेका छन्। अब सबैले माया गरिदिनु पऱ्यो होइन, माया गर्नु पऱ्यो भन्ने हाम्रो अनुरोध हो। अनि थुप्रै चलचित्रहरूमा चाहिँ हामीले थुप्रै कलाकारहरू, हिजो रेखा थापा हिरो र कस्तो साइनो मैले सेकेन्ड चलचित्रको रूपमा गरेको थिएँ। कस्तो साइनोबाटै आज रेखा थापा एउटा इन्डस्ट्री, एउटा नेत्री, एउटा चाहिँ सामाजिक व्यक्तित्वको रूपमा परिचित भएको छन्। राजेश ढुङ्गाना, थुप्रै कलाकार छ, रमित ढुङ्गाना, माया नमार होइन, थुप्रै चलचित्रहरू मैले सुपर डुपर हिट राम्रो चलचित्रहरू नेपाली सिने क्षेत्रमा दिएको छु। त्यो भएको हुनाले यो चलचित्र पनि एउटा राम्रो चलचित्रको रूपमा आउनेछ। अब यहाँहरूको बाँकी रह्यो यहाँहरूको माया र मतलब के भने पहिलो कुरा मैले अघि नै पनि अलिकति भने, कमसेकम त्यसको सतहमा गएर के विषयवस्तु छ, कस्तो कन्टेन्ट छ भनेर कमसेकम हेरेर त्यसको सकारात्मक प्रतिक्रिया अथवा भनौँ राम्रो छैन भने त्यो पनि दिनुहोस्। आगामी दिनमा म सच्याउने अथवा अर्को राम्रो चलचित्र ल्याउने कोसिस गर्छु। इन्डस्ट्रीमा झन्डै 32वटा नेपाली चलचित्रहरू मैले दिएको छु। केही एक दुईवटा छुटपुट केही भयो होलान् होइन, राम्रा अलिकति मल्टिस्टार आर्टिस्टहरू नभएका चलचित्रहरू पनि गर्नु पर्यो, गरेको छु होइन। तर मैले अघि नै भने कलाकार एकैचोटि चाहिँ नयाँ नल्याइकन त्यो पुरानो हुँदैन। त्यो भएको हुनाले हिजो विराज भट्ट हामीले जीवनदाता, दादागिरी, बुवा आमा, फैसला होइन जस्ता बुवा आमा जस्तो अहिले बाउले छोराको लागि कति स्ट्रगल गर्छ भन्ने कथावस्तु मेरो त्यो 3-4 ठाउँमा 51 दिन मनाएको थियो बुवा आमा होइन।
हुँदैन। हजुर हजुर।
अहिले भर्खरै पनि एउटा नयाँ चलचित्र आएको छ, थुप्रै अरबौँ व्यापार गरेको छ, त्यही कन्टेन्ट हो, हिजो मैले गरेको बुवा आमाकै कन्टेन्ट हो होइन।
पूर्णबहादुरको सारङ्गी।
म अब नाम लिन चाहिनँ होइन, भन्दाखेरि अब हामीले बनाइसक्यो, हामीले हिजोको दिनमा त्यो सुपर डुपर हामीले प्रुभ गरिसकेको।
हजुर।
हिजोको दिनमा कतिपय हाम्रो जस्तो क्यामेरा प्रविधिहरू, ड्रोनहरू थिएन, त्यतिखेर जोनिजिपहरू पनि थिएन। त्यो अवस्थामा पनि हामीले 16मा बनाएर पनि एउटा राम्रो चलचित्र हामीले बनाएका छौँ। पक्कै पनि एउटा बजेट अनि कलाकारिता र अलिकति प्रोड्युसरमा धैर्यता भने एउटा राम्रो चलचित्रको रूपमा चाहिँ यो एक्टर आउनेछ होइन। सबैले अब मेरो टिमले सबैले प्रोड्युसरहरूले धेरै मिहिनेत गर्नुभएको छ। अब उहाँ बम्बईदेखि बम्बई फिल्म इन्डस्ट्रीमा चाहिँ मोडलिङ अथवा त्यहाँको आफ्नो काम छोडी छोडी पनि यहाँ यो प्रमोसनको लागि आउनु भएको छ होइन, उनलाई धन्यवाद भन्छु। अनि अब भाइ आफ्नो व्यवसाय, आफ्नो काम, पढाइ छोडेर पनि अब यो चलचित्र भनेर चाहिँ प्रमोसनमा लागेको छ। अब यहाँहरूले बाँकी रह्यो यहाँहरूको सपोर्ट चाहियो।
दाइ, अब तपाईँले विराज दाईसँग यति धेरै काम गरिसक्नु भएको छ होइन, विराज दाई नै आफ्टर लङ टाइमको ग्याप पछि बाह्र गाउँ लिएर आउनुभयो जुन ब्लकबस्टर भयो फिल्म होइन, तपाईँको पनि लामो समयपछि ग्याप पछि आएको छ भनेपछि पुरानो चाहिँ एक्टरहरूको मात्रै दर्शकहरूले मन पराउने हो कि डिरेक्टरहरूलाई पनि दर्शकहरूले मान्ने हो, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन, अब एउटा कुरो त के भनेदेखि चलचित्र, पहिलो कुरा त चलचित्र भनेको कलाकारले मात्रै चल्ने पनि होइन।
तर कलाकार नभई पनि चल्दैन। त्यो भएको हुनाले एक अर्काको परिपूरक हो होइन। पहिलो कुरा त हामीले कन्टेन्ट, कथा, विषयवस्तु चाहिँ राम्रो रोज्नु पर्यो।
हजुर।
त्यसपछि त्यसको डाइरेक्टर पनि राम्रो हुनु पर्यो, कलाकारहरू पनि राम्रो हुनु पर्यो, त्यसलाई सही तरिकाले भूमिका निर्वाह गरिदिनु पर्यो। त्यो भएको हुनाले चलचित्र आफैमा एउटा साहित्य हो होइन, एउटा त्यो चाहिँ जनमानसमा जनताहरूको कथा, जनताहरूको पीडा, जनताहरूको उत्पीडनलाई बोल्नुपर्छ चलचित्रले।
हजुर।
त्यो भयो भने पक्कै पनि जनताको मन पराइमा, रोजाइमा पर्न सफल हुन्छ, त्यो सक्षम हुन्छ। हामीले जनताको कुराहरू बोलेनौँ, हाम्रो मन लाग्दी गऱ्यौँ होइन, जनताहरूलाई ढिँडो मन परेको छ अथवा गुन्द्रुक मन परेको छ, भात मन परेको छ या रोटी मन परेको छ, जे मन परेको छ त्यो नै उनीहरूले खान्छन् नि, त्यही हो कुरा।
शिवानीजी, बलिउड फिल्म इन्डस्ट्रीको माहौल र नेपाली फिल्म इन्डस्ट्रीको माहौल कतिको फरक छ? तपाईँले उता नै काम गरिसक्नु भएको छ र नेपाली फिल्म इन्डस्ट्रीमा नि काम गरिसक्दा अन्तर के हुन्छ, लाइक डिफ्रेन्सेसहरू के के हुन्छ?
हजुर। I don't think so कि there is like an quite difference. एउटै हो। अब एउटा आर्टिस्ट है, आर्टिस्टसँग र जुनै डाइरेक्टर प्रड्युसरसँग खेल्दाखेरि तपाईँको एउटा कनेक्सन, एउटा लिङ्क जस्तो पारेर, it's all matter about connections कि तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ उहाँसँग काम गरेको। सो मेरो लागि केही डिफ्रेन्स थिएन। सबैजना म मुम्बईको टिमसँग पनि काम गर्दाखेरि रमाइलो थियो, एकदम राम्रो थियो। एन्ड नेपाली यहाँ उहाँहरूसँग पनि काम गर्दा एकदम रमाइलो थियो। अन्त चाहिँ लाइक it was fun. उहाँसँग काम, सबैजनासँग काम गर्दाखेरि पनि मलाई रमाइलो लाग्यो। So I don't think so there is like quite difference working with Bollywood and Nepali industry.
Nepali film इन्डस्ट्रीलाई चाहिँ कतिको फलो गरिरहनु भएको छ पछिल्लो समय? कतिको बिजी हुनुहुन्छ, कतिको फलो गरिरहनु भएको छ, कति हेर्नुहुन्छ फिल्महरू?
हेर्छु म, यसो होइन, अभियसली नेपाली छोरी नै भएर म कहाँनिर लाइक एउटा कामले गर्दाखेरि पनि म धेरै बिजी भएँ। मेरो बलिउडमा मात्रै फोकस थिएन, नेपालीमा पनि। लाइक मेरो म चाहिँ कस्तो खालको भने म मम्मीको हिसाबले चल्छु क्या।
ओके।
हजुर, मम्मीले it's not like कि नेपालीबाट पनि धेरै मुभीको लागि अपर्च्युनिटी आएको थियो, बलिउडकोबाट पनि आएको थियो। मम्मीले अहिले नयाँ मुभी बनाउनु हुँदैछ, तर I can't reveal that name.
Okay.
It's a Bollywood movie. अनि
होम प्रडक्सनमा बढी बिजी हुनुहुन्थ्यो।
हजुर, त्यही स्क्रिप्टमा मसँग बसेर है, अब नयाँ मुभीको के गर्ने हो, कसो गर्ने हो। एन्ड त्यसपछि त्यो त बाहेक छोडेर पनि I was working, मेरो फोकस त्यहाँनिर थियो। एन्ड I was like कि अब सायद म इन्डस्ट्रीमा नगरे पनि I always had a dream कि म आफ्नो business, I always wanted to become an business woman. So अलिकति म त्यहाँ पनि बिजी भएँ। एन्ड ममासँग बात मार्दाखेरि ममा वाज लाइक कि ओके अब गरौँ न त, अब टाइम पनि भयो, सिक्न पायो। एउटा बिजनेस उतानिर काम गर्दाखेरि I got to learn many things. अब इन्डस्ट्रीमा पनि मैले धेरै चिज सिकेँ।
नेपाली फिल्म क्षेत्रमा को चाहिँ कलाकार देख्नु भएको छ, को चाहिँ हिरो देख्नु भएको छ जोसँग डेब्यु मतलब फेरि फिल्ममा काम गरौँ या उहाँसँग चाहिँ को एक्टरको रूपमा काम गरौँ या उहाँसँग फिल्म खेलौँ सँगै भन्ने को हुनुहुन्छ?
मलाई I guess Anmol KC, Pradeep Khadka.
Anmol KC कि Pradeep Khadka?
I guess Anmol KC.
किन?
लाइक उसको लुक्स अलिकति कोरियन कोरियन छ कि, I guess that matter.
Korean looks हो अनमोल केसीको?
हजुर, लाइक अलिकति उसको फिचर्स त्यस्तो छ।
त्यही भएर उहाँसँग चाहिँ तपाईँलाई एज अ को एक्टर काम गर्न मन छ।
हजुर हजुर।
डिरेक्टर साहब सुन्दै गर्नुहोस्, डिरेक्टर साहबलाई सुन्दै गर्नुहोस्। के छ दाइ, सोचमा अलि सोचमग्न हुनुभयो त।
होइन, सोचमग्न छैन।
अहिलेका तपाईँलाई चाहिँ अहिलेका नयाँ कलाकारलाई लिएर काम गर्ने रहर छैन, जस्तो शिवानीजीले भनिसक्नुभयो अनमोलसँग काम गर्ने रहर छ भनेर होइन?
हजुर हजुर,
तपाईँलाई चाहिँ अहिले नेपाली फिल्म क्षेत्रका पछिल्लो समयका हिरोहरूसँग चाहिँ काम गर्ने कतिको रहर छ?
होइन, मलाई रहर छ। मैले माया नमार मेरो एकदमै टोटल्ली चाहिँ लभ स्टोरी मुभी हो। अहिले त्यही ट्रेन्ड बल्ल बल्ल अहिले अलिकति फरक धारका चलचित्रहरू आउँदैछन् होइन।
हजुर।
हिजोको दिनमा सबै त्यही लभ स्टोरी नै हो, तर मैले 59-60 सालमा सुपर डुपर हिट भएको थियो चलचित्र माया नमार होइन।
हजुर।
त्यसका गीत सङ्गीतदेखि लिएर हरेक कुराहरू राम्रो भएको थियो। अनि एक्सन ओरिएन्टेड चलचित्रहरूमा मदन घिमिरे भन्ने एउटा अब्बल नाममै गनिन्थ्यो, 1-2 नम्बरमै डाइरेक्टरको नाममा चाहिँ त्यो लिन्थे प्रशंसकहरूले होइन, त्यो दिएको पनि छु मैले। त्यो भएको हुनाले अब अहिलेको कन्टेन्टमा चाहिँ मैले एउटा आफैले पनि एउटा चलचित्र बनाउने 26मा, यो 25मा होइन 26मा, म यो 25 भरि मैले एउटा चाहिँ यसको चाहिँ रिसर्चदेखि लिएर यसको कथा विषयवस्तुदेखि लिएर यसको गीतदेखि लिएर यसको गीत पनि मैले यो त्यो गाउँको जनताहरूको दुःख पीडा अथवा त्यहाँको गीत मैले रिसर्च गरेरै मतलब त्यहाँको भाकालाई पनि समेटेर त्यस्तो खालको चाहिँ एउटा चलचित्र बनाउने सोच गरेको छु।
एक्सन ओरिएन्टेड हो।
एक्सन ओरिएन्टेड, अब लभ स्टोरी हरेक हुनसक्छ होइन। अनि त्यसमा चाहिँ भनौँ न नेपाली अनि लाइक इन्डियन होइन, त्यो दुई देशबिचको एउटा ऊ पनि हुनसक्छ त्यसमा कलाकारहरू। त्यसरी चाहिँ एउटा चलचित्र बनाउने सोचमा मैले टाइटल चाहिँ दर्ता गरिसकेको छु, अब अहिले भन्दिनँ म। तर अब समीरसँग चाहिँ मेरो उसको बुवासँग अस्ति भेट भएको थियो, कुरा भएको थियो हल्का, मैले साइन गर्ने तर्खर चाहिँ अब यो आजभोलि नै गर्छु,
भनेपछि अब तपाईँले बनाउने फिल्ममा समीर भट्ट हुन सक्ने सम्भावना धेरै छ।
सम्भावना छ। हजुर हजुर,
के भन्नुभयो विराज दाइले?
होइन अब गर्नुहोस् दाइले, अब यत्रो हामीलाई यत्रो डेब्यु गराएर यत्रो चाहिँ इन्डस्ट्रीमा हामीले उ गरेको छौँ, दाइ चुप लाएर बस्नुहुन्न, दाइ जस्तो व्यक्तित्वले बनाउन पाउँदाखेरि हामीले अब राम्रो चलचित्रको लागि त हामीले साथ दिन्छौँ भन्ने किसिमको कुरा गरेको छ। अस्ति भर्खरै भेट भएको थियो।
कस्तो विराज भट्ट कस्तो हुनुहुन्छ लाइक पर्सनली तपाईँले यति धेरै काम गरिसक्दाखेरि?
होइन, विराज भट्ट एकदमै हेल्पफुल अनि एउटा चलचित्र उद्योगको लागि चाहिने एउटा कलाकार होइन, एउटा सहयोगी भावनाकै व्यक्तित्व छ। अब मैले 8-10वटा चलचित्र मैले उसँग गरेँ होइन, मसँग काम गर्दाखेरि अब सबै राम्रै चलचित्रहरू दिएको छु मैले।
यता प्रिन्स सरलाई पनि सोधिहालौँ होइन, नेपाली फिल्म क्षेत्र चाहिँ कतिको फलो गर्नुहुन्छ तपाईँ?
म गरेर आउँछु, फिल्महरू हेरेर आउँछु। अब कहिलेकाहीँ चाहिँ बिजी नै हुन्छु। अब त्यो अब अहिले जुन लेटेस्ट आएको मुभीहरू चाहिँ खासै हेर्न पाएको छुइनँ, तर त्यो रिभ्यूहरू सुन्दाखेरि चाहिँ फिडब्याकहरू सुन्दा एकदम दामी छ भन्नुभएको छ। अनि तर म फलो गरेर आउँछु फेरि।
मतलब तपाईँलाई अब यो फिल्ममै क्षेत्रै कन्टिन्यू गर्न तपाईँको इच्छा छ कि के छ त, कि काममा बिजी हुने हो?
अब काम त अब काममा त बिजी नै छु अहिले पनि, तर यो फिल्म इन्डस्ट्रीमा चाहिँ अब मैले सुटिङ भइसक्यो, मैले खेलिसकेँ, मलाई थाहा भइसक्यो नि त कसरी चल्दो रहेछ, मैले के गर्नुपर्ने।
ओके।
तर म अझै पनि चान्स आउँछ, अपर्च्युनिटी आउँछ भने चाहिँ I can do it भन्ने चाहिँ मलाई त्यो छ, कन्फिडेन्स चाहिँ आइसक्यो त्यतिसम्म चाहिँ।
ओके, कोही छ नेपाली फिल्म क्षेत्रको हिरोइन जोसँग काम गर्न पाए चाहिँ हुन्थ्यो, उहाँको काम चाहिँ एकदमै मनपर्ने को हुनुहुन्छ?
मनपर्ने मलाई के के अधिकारीको चाहिँ मनपर्छ है। त्यही हो, के के अधिकारीसँग चाहिँ अब खेल्न पाइन्छ पाइँदैन थाहा छैन, तर चाहिँ के के अधिकारी।
खेल्न पाए हुन्छ।
ओके, अब के अरे के के अधिकारी भन्दा बिचरा साइडमा अहिले त तपाईँको हिरोइन भनेको शिवानी हो नि त, त्यही भएर पनि अलिकति बिचरा उहाँलाई अक्वर्ड हुनसक्छ।
उसले पनि त
होइन।
भनेपछि को
टिटपटाङ।
मनमा राखिराख्नु भएको रहेछ के
होइन, हामीले अलरेडी गरिसक्यौँ, अझै गरौँला होइन।
गरौँला, त्यो त प्रब्लम छैन।
मतलब किन शिवानीजीसँगै फेरि काम गर्ने?
तर होइन, मैले त नगर्ने भनेकै छैन नि त।
ए शिवानी चाहिँ के हो, तपाईँ अनमोल केसीलाई प्रिन्सजीलाई छोडेर अनमोल केसी चुज गर्ने?
अब उसलाई कोरियन चाहियो अरे।
कोरियन
Korean That's funny.
होइन, तपाईँहरूको जोडी मैले अहिले छुट्याउन चाहिनँ, प्रिन्स र शिवानीकै जोडी हो होइन।
हजुर।
कसरी तारिफ गर्नुहुन्छ शिवानीजी, कस्तो लाग्छ?
कस्तो लाग्छ? राम्री छ अब होइन, हेर्दै थाहा हुन्छ राम्री छ। मैले त्यो भन्नै पर्दैन क्या ऊ कस्तो छ।
हेर्दै
होइन, मतलब तारिफ गर्ने शब्दहरू छैनन्? बिचरा हेर्नै डराउनु भएको छ तपाईँ त।
मलाई तारिफै गर्नु आउँदैन क्या, मेरो प्रब्लमै त्यही छ क्या।
ए ए
म सिधै भनिदिन्छु राम्री छौ त राम्री छौ होइन। अब त्यसमा अब के मिलाएर के भन्नु पर्यो, सिज गुड, त्यही हो तारिफ चाहिँ अब जस मैले भने पनि मान्छ। जस मुभीहरू खेल्दाखेरि मैले भन्दाखेरि चाहिँ मानेको चाहिँ छ त्यो
ओके,
हामीले एकदमै मिलेर गरेको छौँ क्या, like we have
मिलेर।
शिवानीजी हजुर पनि तारिफ गरिदिनु न प्रिन्सजीको, कस्तो हुनुहुन्छ उहाँ?
supported. लाइक मैले जबसम्म लाइक उहाँसँग इन्डस्ट्रीमा काम गर्न पाएँ, he was quite helpful, he was nice, humble अनि एकदम सपोर्टिभ है। मैले नजानेको कुरा उसले सिकाउने र उसले नजानेको चिज मैले सिकाउने। So it was like an nice, is good, handsome, well, अरू त के भन्नु,
वाह, जे भए नि अहिले बल्ल खुसी हुनुभयो है उहाँ।
स्मार्ट।
ए, मदन दाईको नजरमा चाहिँ यो दुईजनाको जुन जोडी छ नि एज अ रिलमा, कस्तो जोडी हो दाई?
हजुर हजुर। कस्तो जोडी भन्दा पनि एउटा टिनेज होइन, एउटा कलेज पढिरहेको विद्यार्थी, एउटा स्ट्रगल गरिरहेको, अहिलेको जुन जेनेरेसनले जसरी स्ट्रगल गर्छन्, काठमाडौँमा आएर जसरी स्ट्रगल गर्छ पढाइमा अथवा भनौँ त्यसको सङ्घर्षमा, यावत कुराहरूमा जसरी सङ्घर्ष गर्छ, त्यही दुःख सुखको कथाभित्र जोडिएका दुई पात्र हुन् होइन, शिवानी र प्रिन्स।
Wow.
Like it's like an twist, अलिकति ट्विस्ट छ।
थोरै त्यो लभ हामीले हेर्न सक्छौँ थोरै लाइभ, लाइक कसरी तपाईँलाई लभ एउटा टास्क होइन, तपाईँलाई फर्स्ट टाइम शिवानीजीलाई देख्नुभयो होइन, यो तपाईँहरूको फर्स्ट मिट हो, अनि त्यसपछि तपाईँले शिवानीजीलाई प्रपोज गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
मलाई सबै गर्न ठिक लाग्छ, प्रपोज गर्न चाहिँ एकदमै गाह्रो लाग्छ।
किन हो त त्यस्तो?
त्यो मेरो बानी नै त्यसो, रियल अब रिल भइदिए भए
रिलै मैले तपाईँलाई टास्क दिएको हो, it's real.
Action भन्नु पऱ्यो नि त।
ल एक्सन, मदन दाई एक्सन भनिदिनु।
ल एक्सन एक्सन ल।
शिवानी।
यो
नर्भस पार्ने त तिमीले के हो?
शिवानीजीको आँखामा यत्तिकै डुबिसक्नुभयो उहाँ।
ल टेक टू ल।
ल टेक टू। ल ओके एक्सन।
शिवानी यो पहिल्यै हाँसिन्छ, पहिल्यै मक्ख भइसक्यो, के प्रपोज
आयो।
पहिल्यै मक्ख अनि
ल ल ल सिरियस। ल।
शिवानी नहाँस नि त्यो।
एटिट्युड देखाउनु शिवानीजी, एटिट्युड।
आयो सफा।
हो, कुर्सी सुर्सी उता सारिदिनु।
यही चुलबुलताभित्र चाहिँ कथा भएको छ, यही टिनेज होइन, यस्तै अहिलेको बच्चाहरू, अहिलेको जेनेरेसनको स्टोरी नै हाम्रो चलचित्र एक्टर हो।
कन्टिन्यू, प्रपोज त गर्नु पर्यो नि, यतिकै कहाँ छोड्न पाइयो? आफै प्रपोज गरिदिनु रिलमा एज अ उहाँको क्यारेक्टरमा, तपाईँ पनि क्यारेक्टरमा, उहाँ पनि क्यारेक्टरमै।
ल प्रपोज गर्नु।
एकछिन।
उहाँ होइन, क्यारेक्टरको नाम भन्नै पर्दैन, क्यारेक्टरको नाम भन्नै पर्दैन, लाइक प्रपोज गरिदिँदा हुन्छ।
नाम किन लिनु पऱ्यो होइन,
है नाम
रियल नामै लियो भनिदिनु न।
जुन नामले पनि हुन्छ ल, अनमोल केसी नै भन्नु न ल। होइन
तपाईँको फेभरेट नाम होइन, त्यो त दिमागमा आइहाल्ने नाम हो।
आइया बाबा,
ठिक छ।
एकछिन अनमोल केसी भनेपछि अलि धेरै वर्ड्सहरू कति बाटो हुनुहुन्छ प्रिन्सजी हेर्नु।
बिचरा मलाई अलि
अनमोल केसी भनेपछि उसको मनमा अझ धेरै माया आउँछ बरु, त्यो माया मैले सुन्न पाउँछु भनेर उहाँले अनमोल केसी भने हुन्छ भनिसक्नुभयो। Okay action.
Action है, तर के भन्नु प्रिन्स, मलाई डायलगै भन्नु आएन।
सामान्यतया नर्मल प्रपोज जस्तो गर्दा नि हुन्छ, डायलगै चाहिँदैन।
मैले अहिलेसम्म केटालाई प्रपोजै गरेको छैन।
आज गरिदिउँ न त।
ल प्रिन्स, आज म एउटा कुरा भन्न चाहन्छु।
के
I wanted to tell you since from quite long time, तर मैले भन्न सकेन है। सायद आज नै एउटा मौका हो मेरो लागि, जे पनि म भन्न चाहन्छु। I guess it's gonna be okay for me and for you. सायद तपाईँको मनमा के होला मेरो लागि मलाई थाहा छैन है। So I guess I like you.
साँच्ची?
हो।
फेस अरूकै कसैको त आएको थिएन नि, उहाँलाई नै हेरेर।
थिएन, उहाँलाई हेरेर मैले भनेको।
सम्झनामा अरू कसैको भए पनि अहिले त उसैले हेरेर भनेको छ।
ओ होइन। ओके दाइ, पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीको माहौल देख्दाखेरि चाहिँ तपाईँलाई पुरानो माहौल कतिको याद आउँछ? मतलब पुरानो माहौल कस्तो थियो फिल्म बनाउँदाखेरिको, अहिलेको माहौल कस्तो छ?
अहिले त धेरै सजिलो छ।
सजिलो।
अहिले त जो कोही डाइरेक्टर हुनसक्छ, जो कोही प्रड्युसर, पैसा भयो प्रड्युसर बन्न सक्छ होइन। हिजोको दिनमा सक्ने थिएन, क्यामराम्यान पनि बन्न सक्छ। अहिले हिजोको 16मा सिकेर हरेक कुराहरू भएर आउनु पर्थ्यो, किनभने हिजोको दिनमा हामीले त्यो भिजुअलमा हेर्न पाउँथेन, न डाइरेक्टरले हेर्न पाउँथ्यो न कसैले हेर्न पाउँथ्यो।
One take okay.
होइन, वान टेक ओके होइन कि टेक त हामीले रिटेक गर्न सक्थ्यौँ। क्यामराम्यानले अलिकति केही खराबी छ भन्यो भने मात्रै डाइरेक्टरलाई फेरि रिटेक लिनु पर्ने हुन्थ्यो, अथवा कलाकारले बिगाऱ्यो भने मात्रै रिटेक हुन्थ्यो। अहिले त ती अगाडि हेर्न पाउँछौँ, मोनिटरमा हेर्न पाउँछौँ हामीले होइन। प्रविधिको त्यति सजिलो भएको छ। हुन त मैले पनि धेरै 8-10 वटा सिनेमा त्यो अहिलेको प्रविधिमा बनाइसकेको छु, नबनाएको होइन। अहिले धेरै सजिलो भएको छ डाइरेक्टरहरूलाई अथवा कलाकारलाई पनि। कलाकारिता धेरै ऊहरू अलिकति निखारिएर पनि सिकेर पनि कमसेकम त्यस्तो नाचिरहेछ भने म पनि नाचेर नाच सिकेर भए पनि आउँछु भन्ने किसिमको चाहिँ अहिलेका कलाकारहरूमा त्यो बानी अथवा आउँदैखेरि तयारी भएर आएको छन्। फाइटमा भनौँ हरेक कुराहरूमा डायलग डेलिभरीदेखि लिएर हरेक कुराहरूमा चाहिँ अनि कमसेकम तयारी गरेर आउने बानी बसेको छ नयाँ कलाकारहरूमा।
त्यसले गर्दाखेरि सजिलो भएको छ होइन?
हजुर हजुर हजुर
ओके, अब फेरि नयाँ फिल्म पनि बनाउँदै हुनुहुन्छ। सुरुमा त एक्टरको लागि शुभकामना छ र अब एक्सन प्रधान फिल्म पनि आउँछ 2026मा भन्नुभयो, त्यसको लागि पनि अहिलेदेखि नै धेरै धेरै शुभकामना छ मदन दाईलाई र शिवानीजी र प्रिन्सजीलाई पनि बेस्ट विसेस फर एक्टर होइन।
हजुर हजुर हजुर।
हजुर।
Thank you.
अडियन्सहरूले माया गरिदिनुहोस्, तपाईँहरूको लभ स्टोरी अनि त्यसपछि तपाईँहरूको जोडीलाई मन पराइदिनुहोस् भन्ने हाम्रो आशा छ।
हजुर। हजुर।
Thank you so much र धेरै धेरै शुभकामना।
हस्, thank you तपाईँहरूलाई पनि एकदमै।
हस्, thank you.
Please at last I would like to tell everyone, यो मुभीलाई एकदम माया गरिदिनुहोस्, तपाईँहरू सपोर्ट गरिदिनुहोस् हाम्रो टिमलाई है, एक्टरलाई मन पराइदिनुहोस्। एन्ड तपाईँहरूको के हो यो मजाको टिभीलाई हेर्नु चाहिँ नभुल्नुहोस् है।
मजाको टिभी।
Thank you.
हस्, thank you.
हस्
सबै यो मजाको टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूलाई यो एक्टर आउँदै गरेको एक्टरलाई यो नयाँ जोडी चारजना अरू यहाँ स्क्रिनमा अरू दुईजना उपस्थित हुन सक्नु भएको छैन। शिबु उता अस्ट्रेलियामा छन्, दुवैजना अरूको नायिका पनि अस्ट्रेलिया। त्यो यो चलचित्र इन्टायर हामीले जुन किसिमले एउटा मेहनतका साथ एउटा चलचित्र एउटा चारजनाको टिनेज लभलाई हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यहाँले हेरेर राम्रो उचित सल्लाह सुझावको अपेक्षा गरेका छु। तर के भने चलचित्र हेरेर यो जोडीलाई मन पराइदिनु होला होइन, त्यही अपेक्षा गर्छु। हाम्रो कोसिस चाहिँ एउटा राम्रो बनाउने कोसिस हामीले गरेका छौँ।
हस्, thank you सम्पूर्णलाई
हस्
हस्, thank you,
शुभकामना।
धन्यवाद।
हस्, thank you.
धन्यवाद।